नमस्ते, आज हामी नेपाली सेना लेखा उपसेनानीको यो सेक्सन सी को 1.8 देखि 1.11 मा जुन चालु आर्थिक वर्षको आर्थिक ऐन, विद्युतीय खरिद सम्बन्धी सञ्चालन निर्देशिका, क्याटलग सपिङ खरिद गर्ने कार्यविधि, विनियोजन ऐन तथा अन्य व्यवस्था भनेको छ। यसमा संक्षेपमा भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। कृपया सुनेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा सुरुमा हामीले चालु आर्थिक वर्ष 81-82 को आर्थिक ऐन आयकर र मूल्य अभिवृद्धि करसँग सम्बन्धित मात्रै भनेको छ। यसमा धेरै डिपली जानु पर्दैन। यहाँ मुख्य गरी हामीले जुन आयकर र मूल्य अभिवृद्धि करसँग सम्बन्धित व्यवस्थाहरूलाई मात्रै यसमा अध्ययन गर्नुपर्ने हुन्छ। जारी मिति 2081 सालको साउन 1 गते हो भने 34वटा दफा छन्, 2वटा अनुसूची छन् भनेर बुझ्न सकिन्छ। अब विद्युतीय कर सेवा, यो चाहिँ विद्युतीय कर के अरे सेवा कर भनेर डिजिटल सर्भिस ट्याक्स भनेर DST भनेर उल्लेख गरिएको छ दफा 16 मा, जसमा चाहिँ गैर बासिन्दा व्यक्तिले चाहिँ नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% दरले विद्युतीय सेवा कर असुल गरिनेछ भनेर बुझ्न सकिन्छ। जस्तो फरेन इन्भेस्टर छन् भने त्यो अवस्थामा 2%, तर विद्युतीय सेवाको वार्षिक 30 लाख रुपियाँसम्मको कारोबारमा यस दफा बमोजिम कर लाग्ने छैन। वार्षिक 30 लाख मात्रै हुन्छ भने चाहिँ अथवा 30 लाखसम्म चाहिँ यो कर लाग्दैन, 30 लाखभन्दा माथिको लागि चाहिँ यो लाग्छ। र नेपालमा विद्युत सेवा उपलब्ध गराउने व्यक्तिले आय वर्ष अनुसार आफ्नो कारोबारको विवरण र कर दाखिला गर्नुपर्नेछ भनेर बुझ्न सकिन्छ। अर्को विलासिता शुल्क भनेको छ। नेपालमा उपभोग हुने देखाएका विलासिताका वस्तुहरू जस्तो 5 तारे, यसमा नै 2% दरले नै भनेको छ है। यसमा चाहिँ जस्तो 5 तारे वा सोभन्दा माथिका तारे होटल तथा लग्जरी रिसोर्टले प्रदान गर्ने सेवा होइन, त्यसै गरी आयातित तयारी मदिरा वस्तुहरू र 10 लाख रुपियाँभन्दा बढी मूल्यका सुनका गरगहना र हिरा मोती पत्थर जडित सुनको गरगहना भनेर बुझ्न सकिन्छ। र यो एक बमोजिमको दरले चाहिँ विलासिता शुल्क लगाई असुल गर्नुपर्नेछ भनेको चाहिँ जस्तो कि यो 5 तारे होटल र सोभन्दा माथिका होटल तथा लग्जरी रिसोर्टको सेवा प्रदान गरेको बेला एउटा, अर्को आयातित मदिरामा पौठारी हुने भन्सार बिन्दुमा पौठारीका बखत, अर्को 10 लाख रुपियाँभन्दा बढी मूल्यका सुनको गरगहना र हिरा मोती पत्थर जडित सुनको गरगहना बिक्री गरेको बेला चाहिँ है, यो कुरालाई हामीले बुझ्नुपर्छ। अर्को छ करको दायरामा आउनेलाई छुट दिने सम्बन्धित व्यवस्था भनेको छ। यो चाहिँ यो जुन चालु आर्थिक वर्षको आर्थिक ऐनले चाहिँ यो कुराहरूलाई चाहिँ उल्लेख गरेको छ, जसमा चाहिँ कुनै व्यक्तिले विगत कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको भए चाहिँ त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष 79 र 79-80 को बुझाउनु पर्ने आय विवरण चाहिँ र सोमा लाग्ने कर सम्मत 81 फागुनसम्म मसान्तसम्म बुझाएमा चाहिँ सोमा लाग्ने शुल्क तथा ब्याज मिना हुने व्यवस्था छ। र अर्को कुरा उपदफा 1 बमोजिम चाहिँ आय विवरण र सो बमोजिम कर लाग्ने बुझाएमा सोभन्दा अघिका आय वर्षहरूको आय विवरण र सोमा लाग्ने कर शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन जस्ता व्यवस्थाहरू छन्। अर्को मूल्य अभिवृद्धि कर र विवरण पेश गर्ने करदातालाई छुट दिने भनेको छ। यो चाहिँ 80 साल असार मसान्तसम्मको मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने मूल्य अभिवृद्धि करमा दर्ता भएको करदाताले चाहिँ आफूले बुझाउनु पर्ने कर विवरण सो कर विवरण अनुसारको मूल्य अभिवृद्धि कर र सोमा लाग्ने ब्याजको 50%ले हुने रकम सम्मत 81 साल फागुन मसान्तभित्र बुझाएमा सोमा लाग्ने जरिवाना थप दस्तुर तथा बाँकी ब्याज मिनाहा हुनेछ जस्ता विषयवस्तुहरू हामीले यसमा बुझ्न सक्छौँ। अर्को आलु प्याज तथा स्याउको आन्तरिक उत्पादन सम्बन्धी मूल्य अभिवृद्धि कर छुट भनेको छ। त्यो सँगै नेपालमा उत्पादन भएका जुन आलु प्याज र स्याउको कारोबार गर्ने व्यक्तिले चाहिँ सन् विक्रम सम्वत चाहिँ 81 जेठ 14 गतेसम्म चाहिँ त्यस्तो कारोबार गरे बापत लाग्ने मूल्य अभिवृद्धि कर सङ्कलन नगरेको भए चाहिँ त्यस्तो कर रकम र सो कारोबारमा आन्तरिक राजस्व कार्यालयबाट कर निर्धारण भई बुझाउन बाँकी रहेको मूल्य अभिवृद्धि कर र सोमा लागेको ब्याज थप दस्तुर र जरिवाना मिनाहा हुनेछ भन्ने विषयहरू यहाँ हामीले उल्लेख गर्न सक्छौँ। अब अर्को पाठ रह्यो विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2081 छ, जसमा चाहिँ परिच्छेद 10 दफा 51 अनुसूची 3वटा रहेका छन् भने यसमा मुख्य गरी विद्युतीय खरिद प्रणालीको स्थापना र सञ्चालन, यो चाहिँ के हो भने बोलपत्र भनेर हामीले पढेका थियौँ नि, त्यो विषयमा चाहिँ व्यवस्थित बनाउनको लागि अनलाइन सिस्टमलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ यो निर्देशिका बनेको हो। यहाँ चाहिँ www.bolpatra.gov.com .np नामको चाहिँ अनलाइनमा आधारित विद्युतीय खरिद प्रणाली सञ्चालन गर्ने एउटा प्रतिबद्धता अथवा निर्देशिका जारी भएको छ। त्यो बमोजिम अहिले कार्यान्वयन अथवा त्यही अनुसार चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छ भनेर बुझ्न सक्छौँ। विद्युतीय खरिद प्रणाली एकीकृत सरकारी तथ्याङ्क केन्द्र होइन, गभर्मेन्ट्स इन्टिग्रेटेड डाटा सेन्टरमा चाहिँ जडान गरी सञ्चालन गरिने व्यवस्था हो। र प्रविधि र संयन्त्रको व्यवस्था चाहिँ जस्तो कि विद्युतीय खरिद प्रणाली सञ्चालनको लागि आवश्यक पर्ने देखाएका विधि तथा संयन्त्रको स्थापना र व्यवस्थापन सम्बन्धी प्रणाली प्रयोगकर्ताले गर्नुपर्ने के के काम हो त भन्दाखेरि यो चाहिँ कम्प्युटर वा ल्यापटप वा सोको लागि आवश्यक सफ्टवेयर होइन, र संयन्त्रको व्यवस्था चाहिँ कम्प्युटर वा ल्यापटप वा सोको लागि आवश्यक सफ्टवेयर, कम्तीमा 1 Mbps क्षमता भएको इन्टरनेट संयन्त्र, अर्को छ इन्टरनेट ब्राउजर, विद्युत खरिद प्रणाली सम्बन्धमा तालिम र अनुभव प्राप्त जनशक्ति, अर्को छ एन्टिभाइरस सफ्टवेयर, अर्को प्रणाली व्यवस्थापनको विद्युतीय खरिद प्रणाली सञ्चालनका लागि आवश्यक पर्ने भनी समय समयमा तोकेका अन्य प्रविधि तथा संयन्त्र भनेर बुझ्न सक्छौँ है। अब विद्युतीय हस्ताक्षरको प्रयोग भनेको छ, डिजिटल सिग्नेचरलाई पनि यसले अथराइजेसन के अरे यसले चाहिँ आधिकारिकता प्रदान गरेको छ। सार्वजनिक खरिद कार्यको लागि चाहिँ कार्यालयले चाहिँ विद्युतीय खरिद प्रणाली मार्फत चाहिँ विद्युतीय कारवाही गर्न विद्युतीय हस्ताक्षरको प्रयोग गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सक्नेछ। र उपदफा 1 बमोजिम विद्युतीय हस्ताक्षरको प्रयोग सम्बन्धी अन्य व्यवस्था विद्युतीय कारोबार सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ भनेर बुझ्न सक्छौँ। अर्को विद्युतीय खरिद प्रणालीको व्यवस्थापन चाहिँ परिच्छेद 3 को प्रणाली व्यवस्थापक भनेर उल्लेख गरेको छ। यसमा चाहिँ विद्युतीय खरिद प्रणालीको व्यवस्थापकको रूपमा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय रहने र प्रणाली व्यवस्थापकले चाहिँ आफूले गर्नुपर्ने कार्यको लागि कार्यक्षेत्रगत शर्त कि सुपर एडमिन एउटा हुन्छ, अर्को डाटाबेस एडमिनिस्ट्रेटर अनि सिस्टम एडमिनिस्ट्रेटर र नेटवर्क एडमिनिस्ट्रेटर र प्रोग्रामर तोक्न सक्नेछ। र सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ विद्युतीय खरिद प्रणालीको नियमित मर्मत सम्भार, परिमार्जन र स्तरोन्नति सम्बन्धी कार्य कार्यालयमा उपलब्ध जनशक्तिबाट हुन सक्ने अवस्थामा चाहिँ त्यस्तो कार्यको लागि कुनै परामर्शदाता नियुक्ति गरी सेवा प्रवाह प्राप्त गर्ने सक्नेछ भन्ने विषयवस्तुहरू यसमा हामीले उल्लेख गर्न सक्छौँ। यो उपदफा 3 मा चाहिँ सेवा प्राप्त गर्दा विद्युतीय खरिद प्रणालीमा सुरक्षित गरिएका विवरण, तथ्याङ्क र कागजातमा अनधिकृत पहुँच रोक्नको लागि चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले सुरक्षा र गोपनीयता कायम गर्न आवश्यक व्यवस्था मिलाउने व्यवस्था छ। अर्को निर्देशक समिति भनेको चाहिँ यो विद्युतीय खरिद प्रणाली सञ्चालनको लागि चाहिँ नीतिगत विषयमा निर्णय गर्न र सो प्रणाली कार्यान्वयनका लागि चाहिँ सम्बद्ध निकायमा चाहिँ आवश्यक निर्देशन दिन सक्ने व्यवस्थाहरू रहेका छन्। यसमा तपाईँले देख्न सक्नुहुन्छ 5 सदस्यीय एउटा समिति रहन्छ। यो सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिव चाहिँ अध्यक्ष रहन्छ। अर्को प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयको सहसचिव सदस्य रहने व्यवस्था छ भने सहसचिव प्रशासन योजना तथा सूचना प्रविधि महाशाखा सार्वजनिक खरिद अनुगमन कार्यालयको चाहिँ सदस्य, अर्को सहसचिव खरिद अनुगमन महाशाखा, त्यसै गरी निर्देशक चाहिँ सूचना प्रविधि शाखाको चाहिँ सदस्य सचिव रहने व्यवस्था छ भने अर्को विद्युतीय खरिद प्रणाली प्रयोगमा सहयोग र सहजीकरण भन्ने छ। जति पनि सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणाली प्रयोगमा चाहिँ सहयोग र सहजीकरणको लागि सहायता कक्ष स्थापना गर्ने व्यवस्था छ भने बोलपत्रदातालाई बोलपत्र पेश गर्ने क्रममा कुनै सहयोग आवश्यकता परेमा चाहिँ बोलपत्र पेश गर्नुभन्दा कम्तीमा 2 घन्टा अगावै सहायता कक्षमा अनुरोध गर्न सक्नेछ। र सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणालीको सहयोग र सहजीकरण कार्यको लागि सञ्चालन गरेको सपोर्ट सफ्टवेयर मार्फत चाहिँ सेवाग्राहीले 24 घन्टा सेवाको लागि अनुरोध गर्न सक्ने व्यवस्थाहरू रहेको छ। अर्को बोलपत्रदाताले विद्युतीय खरिद प्रणालीमा दर्ता गर्नुपर्ने भनेको छ। कुनै बोलपत्रदाताले चाहिँ विद्युतीय खरिद प्रणालीमा आबद्ध भई खरिद काम कारबाहीमा भाग लिन चाहिँ यो प्रणालीमा व्यवस्था गरिए बमोजिमको दर्ता प्रक्रिया अनुसार अनुरोध गर्नुपर्नेछ। आफ्नो फर्मको दर्ता डकुमेन्टेसनहरू होइन, संस्था कम्पनी दर्ताको प्रमाणपत्र, स्थानीय लेखा नम्बर जुन प्यान नम्बर हुन्छ होइन, भ्याटमा छ भने भ्याट दर्ताको प्रमाणपत्र, भ्याट, त्यसै गरी बोलपत्रको हकमा मात्र आवश्यक हुने भनेको छ यसमा भ्याट चाहिँ। र विद्युतीय खरिद प्रणाली प्रयोग गर्नको लागि चाहिँ सम्बन्धित फर्म, संस्था वा कम्पनीको बोर्ड वा अख्तियार प्राप्त गरेको छ भने अख्तियारवाला व्यक्ति चाहिँ यो बोलपत्रदाताले चाहिँ विद्युतीय यी डकुमेन्ट्सहरू ल्याएर चाहिँ दर्ता गर्ने भन्ने विषयवस्तुहरू हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अब खरिद योजना तयार गर्नुपर्ने भनेको छ। यो हामीले वार्षिक खरिद योजना र खरिद गुरु योजनाको विषयमा हामीले सार्वजनिक खरिद ऐनमा पनि पढेका छौँ। त्यो विषयमा खरिद योजना तयार गर्नुपर्नेछ, जसमा चाहिँ सार्वजनिक निकायले ऐनको दफा 6 बमोजिम तयार गर्नुपर्ने खरिदको गुरु योजना वा वार्षिक खरिद योजना विद्युतीय खरिद प्रणालीमा उल्लेख भएको व्यवस्था अनुसरण गरी विद्युतीय खरिद प्रणालीको मार्फत गर्नुपर्नेछ। खरिद योजना र गुरुयोजना पनि यसरी तयार गर्ने भन्ने विषय छ भने बैङ्किङ कागजात प्रमाणीकरण भने चाहिँ बोलपत्रदाताबाट पेश भएका कागजात ठिक छ कि छैन भनेर सम्बन्धित ब्याङ्कको चाहिँ कागजातहरू अनलाइन प्रमाणीकरण, जस्तो कि ब्याङ्क वा वित्तीय संस्थाले चाहिँ सार्वजनिक खरिद कार्यमा प्रयोग गरिने कागजातको अनलाइन प्रमाणीकरण र त्यस्ता कागजातको अवधि थप जफत र फुकुवा गर्ने कार्य विद्युतीय खरिद प्रणालीका ब्याङ्किङ मोड्युल मार्फत गर्नुपर्नेछ र उपदफा 1 बमोजिम अनलाइनमा प्रमाणीकरण भई दुई प्रयोगकर्ता तहबाट गर्नुपर्नेछ, कार्य दुई प्रयोगकर्ता तहबाट गर्नुपर्नेछ र यसरी प्रमाणित गरेको जानकारी विद्युतीय खरिद प्रणालीबाट सम्बन्धित सबैलाई इमेलबाट चाहिँ उपलब्ध गराउनु पर्ने व्यवस्था छ। अब यो चाहिँ खरिद प्रणाली यो जुन निर्देशिका सञ्चालन निर्देशिका जारी हुँदा चाहिँ 74 चाहिँ खारेज भएको हो, 81 जारी हुँदा 74 भनेर तपाईँहरूको कोर्स कन्टेन्टमा छ, तर हामीले लेटेस्ट अपडेटेड मात्रै अध्ययन गर्नुपर्ने हुनाले यो 74 पढिराख्नु परेन। विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 74 बमोजिम भएका काम कारबाही चाहिँ यो निर्देशिकाले चाहिँ खारेज गरेको छ अथवा यो चाहिँ निर्देशिका बमोजिम भएको मानिनेछ भनेर बुझ्न सकिन्छ। अर्को क्याटलग सपिङ भनेको छ हैन, त्यो हामीले अगाडि पनि छलफल गऱ्यौँ। उत्पादक र अधिकृत विक्रेताद्वारा निर्धारित दरमा चाहिँ खरिद गर्ने विधि चाहिँ क्याटलग सपिङ हो। माल सामान निर्माण गर्ने कम्पनीले चाहिँ उत्पादनको विशेषता, गुणस्तर, सुविधाका आधारमा तयार गरेको बिक्री मूल्य सम्बन्धित कम्पनीको वेबसाइट वा कागजातमा सार्वजनिक गरिसकेपछि समान स्तरको माल सामान उत्पादन गर्ने ब्रोसर कम्पनीले तोकेको मूल्यमा प्रतिस्पर्धा गराई चाहिँ खरिद गर्ने विधि हो र यस विधिबाट माल सामान मात्र खरिद गर्न सकिन्छ। क्याटलग सपिङ भनेको चाहिँ बहुवर्षीय होइन, मल्टिपल इयर्स प्लान हुन्छ नि। बहुवर्षीय भनेको चाहिँ अब दुई वा दुईभन्दा बढी वर्ष होइन, एक वर्षभन्दा बढी भनेर बुझ्न नि सकिन्छ। त्यसको लागि चाहिँ प्रयोग गर्न सकिँदैन। यो खरिद विधि चाहिँ यो विधि चाहिँ प्रयोग गरी खरिद गर्दा बोलपत्र जमानत चाहिँ पेश गर्नु पर्दैन भन्ने विषयवस्तुहरू हामीले बुझ्न सक्छौँ। अब क्याटलग सपिङ विधिबाट चाहिँ खरिद गरिने माल सामानहरू हामीले यो 6वटा माल सामानहरू चाहिँ यो क्याटलग सपिङ खरिद गर्ने कार्यविधि 74 ले निर्धारण गरेको छ, जसअनुसार हेभी इक्विपमेन्ट एउटा छ, अर्को सवारी साधनको हकमा मेसिनरी औजार होइन, त्यसै गरी उपकरण एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाको लागि चाहिँ आवश्यक पर्ने उपचार जन्य यन्त्र वा यस्तै अन्य यान्त्रिक सामानहरू भनेर बुझ्न सकिन्छ। अब रकमको सीमा चाहिँ क्याटलग सपिङ विधिको लागि चाहिँ कति छ भन्दाखेरि चाहिँ यो क्याटलग सपिङ विधिको प्रयोग गरी खरिद गर्दा चाहिँ निम्न बमोजिमको रकमको सीमाभित्र रही खरिद गर्न सकिन्छ। रकमको सीमा नागेमा चाहिँ बोलपत्र विधिको प्रयोग गर्नुपर्छ योभन्दा माथिको हकमा भनेर बुझ्न सकिन्छ। जस्तो कि सवारी साधनको हकमा चाहिँ बढीमा भ्याटसहित 60 लाख, हेभी इक्विपमेन्टको हकमा चाहिँ भ्याटसहित 60 लाखै हो भने एक्सरे एमआरआई जस्ता विषयमा के अरे एमआरआई जस्ता स्वास्थ्य सेवाको लागि चाहिँ आवश्यक पर्ने उपचार जन्य यन्त्रको हकमा चाहिँ भ्याट के अरे बढीमा भ्याटसहित रु 40 लाख, त्यसै गरी मेसिनरी औजार मेसिनरी उपकरण यान्त्रिक माल सामानहरूको लागि चाहिँ भ्याटसहित 25 लाख र क्याटलग सपिङ विधिबाट खरिद गर्दा चाहिँ योग्य प्रस्तावदाता चाहिँ कुनै माल सामान निर्माण गर्ने कम्पनी वा उत्पादक हुनसक्छ भने माल सामान उत्पादक कम्पनी वा माल सामान निर्माण कम्पनीले तोकेको अधिकृत आधिकारिक विक्रेता पनि हुनसक्छ। अब यसको प्रक्रिया के छ भन्दाखेरि गर्नुपर्ने प्रक्रिया त त्यो हामीले खरिद प्रक्रियामा पनि हेरेका छौँ। अब माल सामानको स्पेसिफिकेसन तयार गर्ने एउटा, अर्को कुरा लागत अनुमान तयार गरी स्वीकृति गराउने होइन, त्यसै गरी प्रस्ताव माग गर्ने प्रयोजनको लागि खरिद सम्बन्धी कागजात तयार गर्नु पर्यो एउटा, अर्को चाहिँ विक्रेताहरूले चाहिँ मौजुदा सूची तयार गरी सो सूची चाहिँ कार्यालय प्रमुखबाट स्वीकृति गराउने, सूचीकृत विक्रेताहरूबाट चाहिँ 7 देखि 15 दिनको समय दिई सिलबन्दी प्रस्ताव माग गर्ने, के अरे विक्रेताहरूले चाहिँ क्याटलगसहित पेश गरेका सिलबन्दी प्रस्ताव रजिस्टर खडा गरी दर्ता गर्ने र दर्ता गर्ने समयमा समाप्त भए लगत्तै तिनीहरूको चाहिँ रोबरमा प्रस्ताव खोल्ने र प्रस्तावहरूको मूल्याङ्कन गरी विक्रेताहरूबाट सूची तयार गरी सो सूची कार्यालय प्रमुखबाट स्वीकृति गराउने व्यवस्था छ है। अब सूचीकृत विक्रेताबाट आर्थिक प्रस्ताव माग गर्नको लागि चाहिँ खरिद सम्बन्धी कागजात तयार गरी कार्यालय प्रमुखबाट स्वीकृति गराउन र सूचीकृत विक्रेताबाट कम्तीमा 3 दिन वा बढीमा 5 दिनको म्याद दिई सिलबन्दी आर्थिक प्रस्ताव माग गर्ने र आर्थिक प्रस्ताव दर्ता गर्ने वा दर्ता गर्ने म्याद समाप्त हुने बित्तिकै सिलबन्द खोली मुचुल्का तयार गर्ने र मूल्यमा पाइने छुट सुविधामा पाइने थप यी कुराहरूको आधारमा मूल्याङ्कन के अरे यी मूल्य प्रस्तावको मूल्याङ्कन गरी न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावकारी प्रस्तावदाता छनौट गरी स्वीकृत गर्ने र प्रस्ताव स्वीकृत गरेको 3 दिनभित्र खरिद सम्झौता गर्न आउन प्रस्तावदातालाई सूचना दिने है। प्रस्तावदाताले सूचना पाएको 3 दिनभित्र कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्ने र कार्य सम्पादन जमानत दाखिला गर्दा चाहिँ बोलपत्रदाताले लागत अनुमानभन्दा 15% भन्दा कम अङ्क कबुल गरेमा कबुल अङ्कको 5% र लागत अनुमानको 15% भन्दा घटी कबुल गरेको अवस्थामा चाहिँ 15% भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50%ले हुन आउने रकम कबुल गरेको अङ्कको चाहिँ 5%मा थप गरी कार्य सम्पादन जमानत बापत दाखिला गर्नुपर्ने एउटा प्रावधान छ। अब यसमा चाहिँ हामीले यति नै अध्ययन गर्नुपर्छ। अर्को छ विनियोजन ऐन तथा अन्य व्यवस्था भनेको छ। यो विशेष गरी संक्षिप्त नाम, यो चाहिँ यो विनियोजन ऐन भनेको चाहिँ हरेक वर्षको बजेटको विनियोजनसँग सम्बन्धित विषय हो। यसमा चाहिँ 10वटा दफा र 2वटा परिच्छेदहरू रहेका छन्। यो विनियोजन ऐन भनेको चाहिँ 2080 साल साउन 1 गतेबाट चाहिँ प्रारम्भ भएको हो भनेर बुझ्न सक्छौँ। र यो चाहिँ तपाईँले संक्षिप्त नाम र प्रारम्भ भनेको तपाईँले बुझि नै हाल्नुहुन्छ। यो विनियोजन ऐन 2081 के अरे 2080 चाहिँ यसको नाम हो। र आर्थिक वर्ष 80-81 को निमित्त चाहिँ सङ्घीय सञ्चित कोषबाट खर्च गरिने चाहिँ अधिकार खर्च गर्ने अधिकारको विषयमा चाहिँ आर्थिक वर्ष 80-81 को मिति निमित्त चाहिँ यसको अनुसूचीमा यी कुराहरू व्यवस्था भएको छ। र यसमा चाहिँ चालु खर्च महल 5 र अर्को चाहिँ पुँजीगत खर्च महल 6 र वित्तीय व्यवस्थाको समेत गरी महल 7 गरी चाहिँ 14 खर्ब 20 अर्ब 34 करोड 66 लाख, 14 खर्ब 20 अर्ब 34 करोड 64 लाख भने 14 खर्ब 14 खर्ब 54 अर्ब 97 46 हजार। यी कुरा यहाँ तपाईँले एमाउन्ट्सबाट चाहिँ यो देख्न सक्नुहुन्छ। यो विनियोजन सूची अनुसूची भनेको छ। मुख्य गरी अनुसूची 2 मा महल 3वटा के अरे 3वटा महल के अरे अनुसूची 2 र महल 3 को चाहिँ विनियोजनबाट हुने शीर्षकहरू छुट्याइएको छ, जुन कुरा हामी अहिले हेर्छौँ। र अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था भनेको छ। अनुदान सङ्केत प्रदेशको अनुदान सङ्केत 701 र स्थानीय तहको अनुदान सङ्केत 801 मा चाहिँ ऐन नियम बमोजिम चाहिँ हस्तान्तरण गर्ने भनेको अन्तर सरकारी वित्तीय हस्तान्तरण चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत आयोगको सिफारिसमा चाहिँ वित्त यसरी गर्ने भन्ने विषयवस्तुहरू हामीले बुझ्न सक्छौँ यसमा है। अर्को छ लेखाङ्कन प्रतिवेदन तथा आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्थाहरू यसमा उल्लेख गरेको छ। यो आन्तरिक लेखा परीक्षण तपाईँले बुझ्ने भएको छ। प्रतिवेदन लेखाङ्कन चाहिँ नेपाल सरकारको लेखा प्रणाली बमोजिम राख्नु पर्दछ। अब वित्तीय अनुशासन सम्बन्धी व्यवस्थामा चाहिँ पारदर्शिता कायम हुनुपर्छ। यी कुराहरू चाहिँ हामीले यसमा उल्लेख गर्न सक्छौँ भने अख्तियारी तथा कार्यक्रम स्वीकृति सम्बन्धी व्यवस्था हैन बनाउन सक्ने, निर्देशिका मापदण्ड, कार्यविधि मापदण्ड र मार्गदर्शन बनाउन सक्ने, आवश्यक व्यवस्था गर्न सक्ने जस्ता विषयवस्तुहरू हामीले यसमा बुझ्न सक्छौँ। अब रकमान्तर र संशोधन गर्न मिल्ने शीर्षक भनेर यहाँ हामीले इन्धन हैन, कार्यालय पदाधिकारी, कार्यालय प्रयोजन, सवारी साधन मर्मत खर्च, बिमा तथा नवीकरण हैन, मेसिनरी तथा औजार मर्मत सम्भार सञ्चालन खर्च, त्यसै गरी निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार, यी कुराहरू चाहिँ रकमान्तर संशोधन गर्न सकिन्छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। यो सँगसँगै हामीले यहाँ त तपाईँले देख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ यहाँ सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू चाहिँ यो राष्ट्रपति, उपराष्ट्रपति, प्रदेश सरकारहरू यो लाखमा दिएको छ। यो कुरा तपाईँले सर हेर्न सक्नुहुन्छ। अनुसूची 2 मा पनि सङ्घीय सञ्चित कोषबाट विनियोजन रकम भनेर चाहिँ एउटा अनुदान सङ्केत के अरे अनुदान सङ्ख्या, शीर्षकको नाम र चालु खर्च, पुँजीगत र वित्तीय व्यवस्था गरी जम्मा गरेर यसरी हाम्रो कति आएको छ त 14,57,0496 छ भनेको चाहिँ 14 खर्ब 57 अर्ब 4 करोड 96 लाख भनौँ न। यो कुरा यसरी चाहिँ छुट्याइएको छ। धन्यवाद साथीहरू, आजको प्रस्तुति तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।